जय हो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषि स्वामीलाई सूतजीले बताउनु भएको जुन पापमोचन एकादशी छ, आज श्रीकृष्ण भगवानले युधिष्ठिरलाई बताउनु लाग्नुभएको छ। जसमा युधिष्ठिर भन्नुहुन्छ, युधिष्ठिर उवाच फाल्गुनस्य सिते पक्षे श्रुतं सामलकी मया चैतस्य कृष्ण पक्षे तु किन्नामम एकादशी भवेत्। हे भगवान, हजुरले मलाई फागुन पक्षको शुक्ल पक्षको आमलकी एकादशीको व्रतको सबै विधान बताउनु भयो। अब यो चैत कृष्ण पक्षको यो एकादशीको बारेमा बताउनुहोस् भन्दा भगवान भन्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम यल्लोमस्य प्रवृत्तं पृष्ठो मान्धाता चक्रवर्तिता। हे युधिष्ठिर, तपाईँले जुन प्रश्न सोध्नु भएको थियो त्यही प्रश्न राजा मान्धाताले रोमस ऋषिलाई पनि सुनाउनु भएको थियो। ओहो, राजा मान्धाता र रोमस ऋषिको कहाँबाट भेट भयो, कस्तो भयो, जुन प्रसङ्ग भयो, के प्रसङ्ग भयो, कस्तो कथा भयो, कस्तो सत्सङ्ग भयो, मलाई सुन्नलाई मन छ भगवान भन्दाखेरि उता हे युधिष्ठिर, तपाईँले जुन प्रश्न सोध्नु भएको थियो त्यहाँ पनि त्यही प्रश्नको कुरा भयो भन्दा मान्धातोवाच भागवत चतो मेक्षामि लोकानमित काम्यकाम चैतमासे सीते पक्षे किन्नाम एकादशी भवेत् भन्दा उता मान्धाताले भन्नुहुन्छ लोमस ऋषिलाई, राजा मान्धाताले लोमस ऋषिलाई भन्नुहुन्छ कि यो संसारको हित कामना गर्नुको लागि विधिहरू के के छन्, कस्तो छन्? हे भगवान, अब यो चैत कृष्ण पक्षको एकादशी म सुन्न चाहन्छु, कृपया गरेर बताउनुहोस्, यसको विधि के छ, व्रत के छ, यसको गरेर के हुन्छ, कस्तो हुन्छ, सबै सुन्न चाहन्छु भन्दा लोमस ऋषि भन्नुहुन्छ, लोमस ऋषि चैतमास्य सीते पक्षे नाम्ना वै पाप मोचनी एकादशी समाख्यातम पिशाचतु विनाशिनी। यो चैत महिनाको कृष्ण पक्षको एकादशीको नाम पाप मोचनी हो। अब नामबाट पनि हामीले पत्ता लगाइसक्यौँ, पापलाई मोचन गर्ने भएको कारणले पाप मोचनी। फागुन मासको शुक्ल पक्षमा हामीले जुन आमलकी एकादशीको व्रत बस्यो, जस्तो आमलकी भनेको अमलाको महत्त्व, अमलाको वृक्षको छायामा बसेर भगवानको आराधना भजन कीर्तन गरेर आमलकी एकादशी व्रत हामीले गर्यौँ भने अब पाप मोचनी। विभिन्न दृश्य अदृश्य ज्ञात अज्ञात जान अन्जानमा हामीले पापहरू गरेका हुन्छौँ। कुनै पाप भुलेर गरेका हुन्छौँ, कुनै पाप हामीले नभुलेर ज्ञात भई भई पनि गरेका हुन्छौँ। अब पाप त गऱ्यौँ, अब यसको मोचनको उपाय के छ त? अब विभिन्न पापहरू हामीले बिहान उठेदेखि बेलुकासम्म गरेका छौँ, बाटामा हिँड्छौँ, कमिला कुल्चेलौँ, झिँगा कुल्चेलौँ, अरू कुनै किरा कुल्चेलौँ, त्यो अज्ञानतावश भएको, अज्ञातवश भएको त्यो, त्यसको नि पाप मोचन त गर्नुपर्छ। किन भन्दाखेरि यमराजलाई पनि विदुर भएर जन्मिनु परेको थियो। किन भन्दा ऋषिले चाहिँ श्राप दिँदाखेरि अन्जानमा एउटा सानो किरालाई चाहिँ त्यो शिव एउटा घोचे, काँडा घोचेको कारणले तपाईँले चाहिँ एउटा मनुष्य भएर दासीपुत्र भएर जन्मिनुपर्छ भनेर श्राप दिनुभएको थियो भने अन्जानमा भन्दा जानेर गऱ्यो भने त के होला फेरि? अब हामीले आगोले जसरी पोल्छ, चाहे चाहिँ मैले बाले आगो भनेर आगो चुप लाएर बस्दैन, ट्याक्क पोलिहाल्छ। त्यसले काँचो पाकेको हरियो सुकिया जे पनि आगोले पोल्ने काम गर्छ। त्यसरी जसरी आगोले सबै कुरो खरानी बनाउँछ भने यो आजको एकादशी पापमोचन एकादशीको व्रत बसेर पनि सबै गरिआएका पापहरू प्रायश्चित भएर त्यसको मोचन हुन्छ र पिशाच हुन्छ नि, हामी के अरे पिशाच भन्छ नि, पिशाच, पिशाचत्वलाई नाश गर्दछ। र जसले जुन कामनाले गर्दा चाहिँ यो व्रत बस्दछ भने उसको कामना पनि सबै पूर्ति हुन्छ, उसलाई अष्टसिद्धिलाई प्राप्त गर्दछ। अष्टसिद्धि भनेको त हामीले अब सुनिरहेका छौँ, अष्टसिद्धि नवता भक्ति विभिन्न किसिमका। अब अष्टसिद्धि भनेको कस्तो हुन्छ भन्दाखेरि 8वटा सिद्धि भए, जो सिद्धि प्राप्ति गरेपछि मनुष्यले कोहीसँग डराउनु नि पर्दैन, आफूमै निपुण हुन्छ। जसमा पहिला सिद्धिको नाम चाहिँ अणिमा भयो। जस्तो अणिमा भनेको चाहिँ शरीरलाई सानो बनाउन सक्ने, कहिले ठुलो बनायो कहिले सानो बनाउँछ नि, जस्तो हामीले अब हनुमानकै स्वरूप अष्टसिद्धिको ऊ भयो हनुमान हुनुभयो नि, कहिले सूक्ष्म रूपले बनाउनुहुन्छ, अरिमा भयो। महिमा भनेको ठुलो बनाउने, शरीरलाई ठुलो बनाइदिने। अब अरिमा भनेको सानो, महिमा भनेको ठुलो बनाउने भयो। त्यसपछि गरिमा भयो। गरिमा भनेको चाहिँ शरीरको भार बढाइदिने। आज आफ्नो शरीर सानो छ, कसैले त्यही अब के गर्नु खोज्छ भने आफ्नो शरीर त्यही भार ठुलो बनाइदिने। जसरी पुतनालाई भगवान्ले चाहिँ माताको आश्रय गरेर चाहिँ स्तनपान गराउनु भएको थियो, त्यो बेला पनि उहाँले शरीरलाई भार ठुलो बनाइदिनु भयो। पुतनाले पनि के भयो, एक त स्तनलाई दुखिसक्यो, अनि उहाँ भार खप्न नसकेर फेरि मडाङ्ग ढलेको थियो नि, त्यस्तै। अनि लघिमा भनेको शरीर हल्का बनाइदिने, हल्का हुन्छ एकदम हावाभन्दा एकदम कागजभन्दा हल्का, त्यो हल्का बनाउने। अनि प्राप्ति भनेको अदृश्य हुने, अदृश्य पुरै देखिन नसक्ने, अदृश्य। अनि प्रकाम्य भनेको कुनै अभिव्यक्ति गरी वा नगरी कुरा सम्झिनु, कसैले केही भनेको छैन भने भन्न लागेको चाहिँ बुझिहाल्यो, तपाईँले यो भन्न लागेको, तिमीले यो भन्न लागेको भने बुझिहाल्ने। अनि ईश्वरत्व भनेको स्वयं ईश्वर, मै नै ईश्वर भनेर चाहिँ त्यो भान हुने। र वशित्व भनेको जसलाई चाहन्छ उसलाई वशमा राख्न सक्ने हो। आजको व्रत चाहिँ निष्ठापूर्वक गर्यो भने यो अष्टसिद्धि चाहिँ प्राप्त हुन्छ। अब यसको लागि चाहिँ के गर्नु पर्यो, हामीले पनि न्यास ध्यान गरेर चाहिँ यो व्रत गर्नु पर्यो। अब यो पापमोचनी व्रत त भयो। अब पाप मोचनी हामीले के के गर्यौँ त, विभिन्न के के पाप गरेका छौँ? पाप त गरेका छौँ, किनभने गर्भमा भगवान्लाई कबुल गरेर आएको छौँ नि त हामीले। हे भगवान्, यो सालनालको यो भवसागरमा म बस्न एकछिन पनि सक्दिनँ, म छटपटा छटपटै छु भन्छ त्यो जीवले। उतापट्टि जब त्यो जीवले चाहिँ अब यतापट्टि दायाँ कोल्टे बायाँ कोल्टे आमाको गर्भमा लाग्न थाल्दछ, अनि उसलाई छटपटाएको थियो, आमाले खाएको पिरो अमिलो तितो के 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 खाएर उसलाई गाह्रो भइरहन्छ र छटपटाउँछ। ल भगवान्को आराधना गर्नुपर्छ। अनि हामीलाई चाहिँ के भान हुन्छ, ओ आज गर्भमा बच्चाले चल्यो, खुट्टाले हान्यो भनेर हामी खुसी हुन्छौँ नि। गर्भमा खुट्टाले हान्दा खुसी हुन्छौँ, गर्भ बाहिर ठुलो गर्दा खुट्टाले हान्दा दुःखी हुन्छौँ। त्यस्तै भनेपछि अब गर्भमा जुन हामीले कबुल गरेर आएको छौँ त्यो त अहिले हामीले कबुल पुरा गरेको छैनौँ। जब गर्भमा जन्मिन्छौँ है, त्यसपछि अब बच्चा हुन्छौँ, बालक हुन्छौँ, त्यसपछि किशोर युवा वृद्ध भएर अन्तिम अवस्थामा पनि मेरो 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 छोरा, मेरो नाति, मेरो धन, मेरो सम्पत्ति, मेरो यता, मेरो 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 भनेर नै हाम्रो जिन्दगी जान्छ। तर त्यो व्यक्तिले कहिले पनि म भन्ने चाहिँ कहिले पनि उसले खोज्न चाहँदैन है। पहिला पनि कुरा गरेको, को जाने भन्दा म जाने भन्छौँ हामी। म भन्ने को त फेरि सबै मेरो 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 छ नि त। म जाने, मलाई नै खोज्नु पर्यो हामीले। जति नै त्यहाँ अब म खोज्नको लागि के गर्नु पर्यो, यो सबै चिज हटाउनु पर्यो। के पनि टाउको मेरो होइन, हात मेरो होइन, जिउ मेरो होइन, मेरो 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 गर्दा अन्तिम अवस्थामा त्यो के रहेछ त म भन्ने, अब म तत्त्व के रहेछ त, अब त्यो म तत्त्व हामीले के गर्नु पर्यो, पहिलाउनु पर्यो। म तत्त्व भनेको के हो भनेर पहिलाउनुको लागि गुरुको सङ्गत गर्नु पर्दछ। एउटा चोर रहेछ त, कामै चोरी गर्ने उसको, अनि कामै चोरी गर्ने, जहिले पनि चोरी गर्दो रहेछ उसको। अब धर्म मेरो अब बाबुबाजेदेखि चलिआएको भन्थ्यो अरे, एकदमै बाबुबाजेदेखि चलिआएको, अब चोर्ने कामै हो, जहिले जहिले पुलिसले थुन्छ, दुई दिन थुन्छ, के पाल्न सक्नु र, पठाइदिन्छ भने। अनि एक दिन चोर्दै चोर्दै राति आएको रहेछ एउटा सन्यासी, एउटा चाहिँ सन्यासीले भेटेछ उसले। अनि सन्यासीले भेट्दा हो आज त बिहानदेखि अलिकति बोनी पनि भएको छैन, आज काहीँ चोर्न पाइएन, अब यो सन्यासीलाई लुट्नुपर्छ भनेको उसले। अब त सन्यासीसँग बिचरा के होला र, जोगीसँग के हुन्छ त्यहाँ, के पनि हुँदैन। ल तपाईँसँग जे छ मलाई दिनुभन्दा के छ र, मसँग के छ, तिमीले के लुट्ने, के पनि छैन, यही हो लुगा छ एउटा, यो गेरु वस्त्र लाएको छु मैले, के छ यो भिक्षा चाहिँ के दिन्छु, म आएपछि त म त लुट्छु लुट्छु भन्दाखेरि ल ठिक छ, तिमीले मबाट लिनै खोज्या हो त, हो म त नलिकन जान्न जान्न। अनि यो चोरी काम किन गरे भन्दाखेरि यो हाम्रो त बाबुबाजेदेखि नै चलिआएको, यो मेरो रगत रगतमा चोर्ने काम छ, म त चोर्छु चोर्छु, हाम्रो त हुँदैन। अहिले मेरो छोरालाई त मैले सिकाइसकेँ, बा मभन्दा पर्फेक्ट छ चोर्नलाई, उसलाई मभन्दा बढी बढी आइडिया दिन्छ उसलाई। हाम्रो त न रगत रगतमा छ, हाम्रो त पहिले पुर्खैदेखि नै यही काम हो, अब जे होला होला, बानी लगाइसक्यो, यो श्रम गरेर खानु पऱ्यो, राति चोर्न जाने हो भने। अनि आज त छैन, आज त अलिक चोर्न भ्याइनँ, जान लाथेँ तपाईँले भेट्यो, राति रातिको निदान लाग्यो, म त छोड्दै छोड्दिनँ, तपाईँलाई जसरी पनि एउटा चिज जे पनि मलाई दिनु पऱ्यो।
मसँग के छ त दिनलाई भने छ, जे होला होला नि, कसैले के दियो होला, ल ठिक छ, मसँग केही पनि छैन, ल चिज मसँग एकदम ठुलो चिज छ, केही नभए पनि म तिमीलाई दिन्छु, तर तिमीले उपयोग गर्नु पर्यो भने हुन्छ, ल तिनवटा चिज दिन्छु तिमीलाई। ओहो होइन, एक चिज दिनु, मलाई जे दिने एक चिज दिनु, मलाई तिनवटा चिज त हुँदैन, मेरो नि असुल हुन्छ एउटा चोरको। हरेक घरमा गएर एक चिज मात्रै चोर्ने, धेरै चिज चोर्नु हुँदैन। किनभने मैले जसरी चाहिँ आफ्नो चोरेर आफ्नो छोरा नाति श्रीमती सबैको चाहिँ पेट पालन गर्ने काम गर्छु भने त्यो घरको मान्छेले पनि सबै चोरिदियो भने त उसलाई पनि गाह्रो हुन्छ, फेरि उसको पनि त बच्चा बच्ची होला, श्रीमती होला। होइन, म तिमीलाई तिन चिज दिन्छु, सुन ल। एक चिज मसँग भएको चिज, ल मसँग के छ भन्दाखेरि जहिले पनि तिमी चोर्न जाँदाखेरि सर्वप्रथम भगवानको आराधना गर, हे भगवान मेरो रक्षा गर्नु भन है त। ओहो ल हुन्छ, त्यो चाहिँ मान्नुपर्छ पक्का, ओके हुन्छ। त्यसपछि जुन चिज तिमीले चोरेर ल्याउँछौ, ल भगवान त्यो हजुरलाई अर्पण भयो भन्नु, त्यति भगवानलाई अर्पण भयो भन्नु हुन्छ ल। अनि अन्तिममा त्यसपछि अनि काहीँ यसो चाहिँ त्यहाँ चोरेर अब तिमीले पहिलोमा के गर्यौ, भगवान मलाई चाहिँ यो अब राम्रो बुद्धि दिनुहोस् भनेर एउटा भन, त्यसपछि वस्तु चोरिसकेपछि त्यो वस्तु भगवान्को हो भनेर भन्थ्यौ, र अन्तिममा गएर चाहिँ चोरिसकेपछि त्यो वस्तु समेत गएर चाहिँ भगवान्को चाहिँ आराधना गर। फेरि तिनवटा चिज चाहिँ तिमीले हो, ल हुन्छ, ल हजुरले भनिहाल्नुभयो म गर्छु भनेर त्यो चोरले गर्यो। अब एवं प्रकारले गयो, अनि घरमा मनन गर्दै गयो उसले, ओहो आज सन्तसँग भेट भयो। किन भन्दा जस्तो व्यक्तिसँग भेट भयो हाम्रो बुद्धि पनि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ नि। चोर फटासँग अलिकति नराम्रो व्यक्तिसँग हामीले सङ्गत गऱ्यो भने उसले त्यही भन्छ, चोर्ने हो, खाने हो, लाने हो, लुट्ने हो भन्छ नि उसले। तर सज्जन व्यक्तिसँग हामीले के गर्यौँ, सङ्गत गऱ्यौँ, उसले सज्जन सज्जन कुरा गर्छ, होइन चोर्नु हुँदैन, के गर्नु हुँदैन, राम्रो सङ्गत गर्नुपर्छ, एकदम सत्सङ्गत गर्नुपर्छ, सत्कर्म गर्नुपर्दछ, अरूलाई त्यसरी के गर्नु हुँदैन होइन। यहाँ यो लोक होइन अर्को लोक पनि छ नि त, अर्को पूर्व जन्ममा गरेको सत्कर्मले आज यो मनुष्य चोला पायौँ, अब यो बेला पनि हामीले सत्कर्म गऱ्यो भने अर्कोमा पनि सत् एकदम राम्रो मनुष्य लोक चोला पाउँछौँ, त्यही भएर भन्छ नि त्यस्तै। अनि उसलाई पनि के भयो, आज साधुको भयो, मलाई सामान मैले जिन्सी चोर्न गएको थिएँ, सन्तले त मलाई कस्तो यो साधुले मलाई एकदमै तिन चिज दिनुभयो, अहिलेसम्म कसैले पनि त्यस्तो दिएको थिएन, के के दिनुभयो अरे भनेर मनन गर्दा राति सोध, यसो हो जे चिज चोर्छु त्योभन्दा अगाडि भगवान्को प्रार्थना गर्ने, भगवान् मेरो रक्षा गर्नु भन्नु, त्यो पनि ठिकै हो, राम्रै हो। अर्को कुरो जे चिज चोर्छौ तिमीले त्यो चिज चाहिँ भगवान्लाई चाहिँ अर्पण गर्नु, र अर्पण गरेपछि त्यही चिज लगेर चाहिँ भगवान्को चाहिँ मन्दिरमा गएर तिमीले दर्शन गर्नु, आराधना गर्नु, ल अब त्यही गर्नु पऱ्यो भने चाहिँ। अब त्यसपछि अनि नढाँट्नु भनेको थियो उहाँलाई, भगवान्को चरणमा गर्नु, नढाँट्नु है, कसैले कुरा ढाँट्नुहुन्न, जे छ त्यही भन्नु भनेको थियो। अब के गर्ने, कति चोर, अब सानो सानो चिज चोरेर त काम भएन, एकैचोटि ठुलो हात पार्न पायो भने त 2-4 महिना आनन्दले बस्न सकिन्छ नि त भनेर भएन। अब त्यहाँ राज्यमा के थियो, त्यो एउटा त्यो राज्यमा ठाउँमा चाहिँ राजाको के थियो, त्यहाँ चाहिँ कालो घोडा थियो। त्यो कालो घोडा चाहिँ असाध्यै एकदम मूल्य आउने थियो, असाध्यै मूल्यवान एकदम। एक काले घोडा चोर्नु पर्यो, चोरेर चाहिँ अर्को सहरमा गएर बेचिदिन्छु, राजालाई थाहा पनि हुँदैन, मूल्य पनि राम्रो आउँछ भनेर उसले सोच्यो। अनि सोचिसकेपछि उसले के गर्यो त्यसपछि, अनि राति गयो। राति गइसकेपछि अनि त्यहाँ अनि अब त्यहाँ द्वारपालहरू हुन्छन् सबैजना, अनि हे भगवान् मेरो रक्षा गर्नु, आज म राजाकोमा चाहिँ दरबारमा त्यो कालो घोडा थियो त्यो चोर्न जान्छु भन्यो उसले मनमा, भगवान् मनमा उसले निष्ठा भावले, भित्री मनले, बाहिरी मनले होइन, स्वार्थले होइन। हाम्रो त हामी आराधना गर्छु त कस्तो गर्छु भन्दा मेरो छोरो पास होस्, मेरो यस्तो होस् उस्तो होस्, हे भगवान् यति भएपछि म लड्डु चढाउँछु भन्छ नि। उसले त्यो निष्ठा भावले, उसले त्यो स्वार्थी भावले गरेन, सन्यासीले भनेको मान्नुपर्छ भनेर उसले त्यो भावनाले गर्यो, हे भगवान् मेरो रक्षा गर्नु भन्यो। अनि उसले सन्यासीले के भनेको थियो, नढाँट्नु भनेको थियो नि त। अनि दरबारमा गयो, अनि दरबार त कहाँ जानलाई राति भन्दा म राजाकोमा चोर्न आयो, घोडा चोर्न आयो भनेको थियो। उसले अचम्म पऱ्यो दुइटा फेरि, ओहो के तालको मान्छे यो, हाके हाकी चोर्न आयो, राजाको घोडा चोर्न आयो भन्छ, यसले त यो बुझ्नै गाह्रो भयो यो त, अब यो पक्कै पनि यो चाहिँ यो सुराकी होला, राजाले पठाउनु भयो होला, यिनीहरू यो द्वारपालहरूले केही नराम्रो काम गर्छ कि त्यही भएर पठाउनु भयो होला, हो छोडिदिए यसलाई भनेर छोड्यो गए। गइसकेपछि उसले त्यहाँबाट तबलाबाट चाहिँ ट्याक्क लाएर त्यो कालो घोडा निकालेर ल्यायो। राखिसकेपछि निकाल्दा चाहिँ अनि जान उता पाएपछि फेरि द्वारपालले तैँले के ल्यायो भन्दा मैले चोरेर ल्याएको घोडा यो, मैले चोरेर ल्याएको, है भने नि तपाईँलाई म चोर्न आएको, यो घोडा मैले चोरेर ल्याएको भनेछ। अनि उसले त्यो घोडा चोर्ने बित्तिकै भगवान्लाई ल यो घोडा मैले चोरेँ, त्यो सन्तले भन्नुभएको जस्तो यो घोडा म भगवान्लाई अर्पण गर्दछु भन्यो उसले। ल यो राजाको सुराकी होला, यसले हामीलाई चाहिँ यो चेक गर्नलाई चाहिँ राजाले पठाउनु भयो होला, ल भाइ जा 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 भनेर पठाइदियो उसले। त्यो पठाइसकेपछि अनि उसले अब अन्तिममा जे चिज तैँले चोर्दछ भगवान्को मन्दिरमा गएर चाहिँ यसो दर्शन गराएर त्यसलाई पनि यसो देखाएर ल्याउनु भन्नुभएको थियो सन्तले। अनि रामको मन्दिरमा गएर गएछ उसले। यसो जाँदै जाँदै थियो रामको मन्दिर ठ्याक्क जुन मन्दिर हुन्छ त्यही मन्दिर उसले जुन मन्दिर हुन्छ त्यही मन्दिरमा जानु भनेको थियो, रामको मन्दिर थियो। अनि सीतारामको त्यहाँ बेलुका बेलुका थियो, यसो आरती सारती भइरहेको थियो। अन्तिम राति राति सबै अलिअलि थियो, अलिअलि मान्छे थिए, कोही गइसकेका थिए। अनि उसले ट्याक्क त्यहाँ गयो। गइसकेपछि उसले ढोकामा ट्याक्क लाएर त्यहाँ घोडा बाँध्यो। अनि भित्र हे राम, हे भगवान्, मेरो साधुले मेरो सन्तले चाहिँ भन्नुभएको थियो जुन चिज चोरेर ल्याउँछ जो मन्दिर जुन मन्दिर भेट्छ त्यहाँ अर्पण गर्दै दर्शन गर त पनि भन्नुभएको थियो। आज मैले चोरेर ल्याएको जुन घोडा छ त्यो हजुरलाई अर्पण गर्दछु भन्ने बित्तिकै त्यो घोडा कालोबाट सेतो भइदियो। ट्याक्क त्यसको के हो रङ कालोबाट सेतो भयो। राजाका सिपाहीहरू आए राति नै। अनि खबर भयो, ओ राजाको घोडा हरायो हरायो भन्ने खबर भयो। राजाले पनि राति कसले लग्यो त भन्दा महाराज एकजना आएको थियो हट्टीबाट, म चाहिँ यहाँ चोर्न आयो भने म त हजुरले पठाउनु भएको दूत होला अथवा कोही एउटा सुराकी होला भनेर छोड्यो भन्दा तिमीहरूलाई त्यतिकै म त्यति आफ्नै घोडा चोर्न म को पठाउँछु, ल खोज्ने भनेर रातिभरि गएँ। जाँदा चाहिँ त्यो मन्दिरमा जाँदा चाहिँ घोडा त छ, ठ्याक्कै त्यस्तै घोडा छ जस्तो माथिपट्टि घाँटीमा एउटा दाग थियो, सेम त्यस्तै नै घोडा देख्यो, तर के छ सेतो, उता कालो घोडा थियो। अचम्म भयो सबैजना, हो के गर्ने, घोडाको दाग र घोडाको घाँटीमा जे छ त्यही नै छ, तर रङ परिवर्तन भयो, न यसले रङ लायो कि भन्छ। अनि त्यसलाई त्यो यसो हेर्दा कोही पनि छैन, त्यो चोर मात्रै च्याप्प समायो। तैँले के गरायो, यो राजाको घोडा किन चोरेर ल्याएस् भन्दा चोरेर त ल्याऊ मैले भन्छु काकी, चोरेर ल्याऊ मैले किन ढाँट्नु, तर राजाको घोडा कालो थियो, तैँले रङ दलिस् भन्दा होइन मैले ल्याउँदा त कालै थियो, मलाई अरू थाहा छैन भन्छ उसले फेरि। ल यसलाई चाहिँ भएन, अब राजालाई नै दरबारमा लाने भनेर दरबारमा लग्यो। लग्दा अनि त्यो सबैजनाको अगाडि त्यसलाई बाँधिरहेको थियो, त्यो जन्जिरले बाँधेको थियो। चोर भन्दा पक्का भइसक्यो, किन घोडा नै पत्ता लगाइसक्यो। अनि एवं रीतले त्यहाँ गएर राजाले सोध्नुभयो, यो घोडा मेरै हो थाहा छ, किन भन्दा त्यसको त्यहाँ घाँटीमा जुन दाग मेरो घोडाको थियो हराएको त्यही छ। अब यसलाई के भन्छ पानी हाल्दा पनि यसको रङ गएको छैन, यो तैँले के गरिस् यो अचम्म छ भन्दा उसले सबै वृत्तान्त भन्यो। म चोर्न जानु लागेको थिएँ, एउटा सन्त साधुलाई भेटेँ, उहाँले चाहिँ मलाई म चोर्न आएको भन्दा मसँग केही छैन, मसँग 3वटा मन्त्र छ, म तँलाई दिन्छु भन्नुभयो। त्यो मन्त्र एउटा चाहिँ के थियो, कहिले पनि नढाँट्नु है, जे चिज चोर्नुभन्दा अगाडि भगवान्को चाहिँ भगवान्लाई सम्झिनु, अनि जे चिज तैँले चोर्दछस् त्यसको चाहिँ भगवान्लाई अर्पण गर्नु र आफू पनि मन्दिरको दर्शन गर्नु भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि मैले के गरेँ, सबै उहाँले भने मुताबिक त्यही मन्त्र जपिरे जपिरे आज मन्दिरमा रामको मन्दिर भेटेँ, रामको मन्दिरमा गएर चाहिँ घोडालाई चढाइदिएँ र आज त्यो घोडा अब कसरी कालोबाट सेतो भयो मलाई थाहा छैन भन्दा राजा नै झस्याङ्ग हुनुभयो। आज यति यसको गुरुको कृपा, गुरुको मन्त्र, गुरुको कृपा आशीर्वादले गर्दा यसले यसको एकदम निष्ठा भावले गर्दाखेरि आज भगवानको अनुकम्पाले कालो घोडा पनि सेतो भयो भनेर उसलाई चाहिँ ल उसले नमस्कार गरेर त मेरो चाहिँ अब एकदम चाहिँ यो सल्लाहकार बनेर चाहिँ राजपुरोहित बन भनेर राजाले उसलाई दरबारमा काम दिनुभयो। र उसले अनि सम्झिन थाल्यो, हो आज एउटा चोर बुद्धिले गर्दा साधुको एउटा वचनले गर्दा मात्रै मैले आज यसरी चाहिँ एउटा फाइदा भयो भने त्यो साधुको सङ्गत गरेर सत्सङ्ग सुने भए मेरो के गति हुन्थ्यो होला, आज हो भगवान् भनेर भन्न थाल्यो। यो दृष्टान्तको चाहिँ भन्ने अभिप्राय के भन्दाखेरि हामीले कुनै चिज प्राप्त गर्नको लागि मन्त्र प्राप्त गरेर मात्र भएन, मन्त्र प्राप्त गरेर केही हुन्छ, तर साधुको आफ्नो सन्तको चाहिँ सङ्गतै गर्यो भने के होला, मन्त्रको प्रभावले त उसले त्यति पुण्य फल प्राप्ति गर्यो भने सङ्गत गरेर के होला, सङ्गत गरेर झन् उसलाई कति उपलब्धि प्राप्त हो, कति ज्ञान प्राप्ति होला भन्ने कारण त्यो। अब यो अष्टसिद्धिको त कुरा त भयो। अब यतापट्टि कुनै समयमा चाहिँ वसन्त ऋतु आउन लागेको थियो, जसरी अहिले वसन्त ऋतु आएको थियो, त्यसमा चाहिँ कुबेरको बगैँचामा हराभरा, जस्तो वसन्त ऋतुमा त हरा शिशिरमा चाहिँ के हुन्छ, सबै चाहिँ फुलसुल जस्तो चुड्नी सुड्नी अलिकति पलाउने बेला हुन्छ नि, त्यस्तै अहिले वसन्त ऋतुमा त्यो भयो, फुलहरूले सबै शोभायमान भएको थियो। र गान्धर्वको कन्याहरू किन्नरहरू साथ त्यहाँ विहार गर्न आउँदैथे त्यो जङ्गलमा। हामी पनि विहार गर्न आएको होइन यो जङ्गलमा। वसन्त रूपी के छ यहाँ हराभरा सबैतिर सुखी छ नि हामी होइन, यतै रमाइलो उतै रमाइलो, यता विहार गर्न आइरहेको छौँ नि हामी यहाँ है। कुबेरले त्यो कुबेरको बगैँचा भनेको भगवान्को बगैँचामा हामी पुरै विहार गर्न आइरहेको छौँ यहाँ। त्यसमा त्यो बगैँचामा चाहिँ मुनिहरू पनि विभिन्न किसिमका ठुलो ठुलो मुनिहरू योगीहरू पनि त्यहाँ तपस्या गरिरहन्थे। एकदम त्यो बगैँचामा एकदम तपस्या आनन्द, उता पानीको कलकल कल, चराको चिरबिर, छिरछिर हावा, सबैको मौसम आनन्द भएको बेला जङ्गलमा टक्क लाएर चाहिँ भगवान्को ध्यान गर्न बस्दैथे, सबैजना त्यहाँ बस्दथे। सहदेवसु मगवा रमन्ते मधु माधवे एको मुनिस त मेधावी नाम। त्यही तपस्या गर्न आएकोमा एकजना मेधावी नाम गर्नुभएको ऋषि पनि त्यहाँ तपस्या गरिरहनु भएको थियो। एकदम श्रेष्ठ मुनि त्यहाँ चाहिँ निवास गर्नुहुन्थ्यो, बेला बेला तपस्या पनि गर्नुहुन्थ्यो। र अब हेर्दाखेरि उहाँ मेधावी नामको श्रेष्ठ ऋषि एकदम हेर्दै भर्खर भर्खर जस्तो हुनुहुन्थ्यो है, भर्खर हेर्दै एकदम राम्रो हुनुहुन्थ्यो। राम्रो चिज देखेपछि सबैलाई राम्रो लागिहाल्छ है। अनि त्यहाँका चाहिँ अप्सराहरूले पनि त्यहाँ गएर ओहो कति राम्रो, उसँग चाहिँ बस्न पाए, आलिङ्गन गर्न पाए, बस्न पाए, रमाउनु पाए, खेल्न पाए, कति आनन्द हुन्थ्यो होला भनेर चाहिँ सोच्न थाले। त्यहाँ मध्येको एउटा मञ्जुघोषा नामको अप्सराले पनि एकदम सोच्न थालिन् उसले। र उसले त्यसपछि त्यो मेधावी ऋषिलाई चाहिँ आफ्नो चङ्गुलमा पार्न कोसिस गर्न लागिन्। अब मेधावी ऋषिले चाहिँ उहाँ तपस्या गर्नुभयो। अब मेधावी ऋषि भनेको हामी सम्झ्यौँ, फेरि उता मेधावी ऋषि भनेको कथाको मेधावी ऋषि भनेको मेधावी हामी प्राय यो प्रेम हामी गरिरहेको छौँ। अप्सरा भनेको के हो? त्यहाँ मञ्जुघोषा भनेको मन, मञ्जुघोषा छ नि मन, मन रूपी अप्सरा यहाँ बसिरहेको छ फेरि। अब हामी यहाँ मजाले कथा सुनिरहेछौँ, यो मन रूपी मञ्जुषा, यो मन रूपीले चाहिँ उसले मञ्जुघोषाले चाहिँ के गर्छ यहाँबाट, हो मन उता गयो यता गयो यता गयो यता गयो गरेर उसले चाहिँ एक गाना गाएर उता गएर उता गएर हामीलाई डिस्टर्ब गर्न खोज्छ नि, सेम त्यस्तै यो मन हो नि त सबभन्दा। मनेन मनुष्याणम कारणम बन्ध मोक्षणम भने जस्तै मनले नै उता मञ्जुघोषाले उता मेधावीले चाहिँ पुरै आफ्नो चाङ्गुलो पार्न खोजे, हामीलाई पनि यो के मञ्जुघोषा रूपी मनले हामीलाई पनि उसको चाङ्गुलमा पार्नलाई खोज्यो। र उसले पनि त्यहाँ विभिन्न किसिमका गाना गाउँदै नाच्दै गर्दै गाना गाउँदै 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 चाहिँ उसलाई त्यो मेधावी ऋषिलाई चाहिँ जित्न खोजिन् र शिवजीको आराधना गर्न थाल्यो। अब हाम्रो मनले पनि के गर्छ, गाउँदैन त, यता जाउँ उता जाउँ, यसो होइन उता होइन उता होइन उता होइन भन्दा भन्दै के गर्छ, त्यो हाम्रो मनले पनि मेधावी रूपी हाम्रो चाहिँ उसलाई आत्मरूपी हाम्रो मेधा जीवलाई चाहिँ के गर्छ, उसले चाहिँ त्यो खोज्न खोज्छ, उसलाई आफ्नो चङ्गुलमा मनले चाहिँ त्यसलाई चङ्गुलमा खोज्न खोज्छ है, यता आइज यता आइज यता आइज यता आइज भन्न खोज्छ नि त्यस्तै। र उसलाई चाहिँ अब के गर्यो, मञ्जुघोषां भवतत्र कामस्यमेव वरुथिनी मेधां विधां मने दृष्टा सापी कामेन पीडिताः। र मञ्जुघोषा जो कि कामदेव, अब उसले कामदेवले ट्याक्क उसलाई बसमा गरेर चाहिँ उसलाई त्यो बाण हानेर चाहिँ मेधावी ऋषिलाई चाहिँ उसले के गर्न थाले, आफ्नो चाङ्गुलमा पार्न लागिन्। र मेधावी ऋषि पनि के गर्नुभयो, आफ्नो उसको चाङ्गुलमा पर्नुभयो। र त्योभन्दा अगाडि चाहिँ उसले अब मेधावी ऋषिलाई चाहिँ आफ्नो चाङ्गुलमा पार्नको लागि अब उनै भएको ठाउँमा गएर चाहिँ त्यो मञ्जुघोषा चाहिँ उसले बासै बस्न थाल्यो। अब त्यो व्यक्तिलाई त आफूमा चाहिँ गर्नु पर्यो, आकर्षित गर्नु पर्यो, त्यही गरेर बस्यो। र बिस्तारै बिस्तारै गइसकेपछि चाहिँ त्यो मेधावी ऋषिलाई आफ्नो चाङ्गुलमा पार्यो। चाङ्गुलमा पारेपछि दुईजना अब क्रीडा गर्न थाल्नुभयो, धेरै वर्षसम्म चाहिँ रमन गर्न थाल्नुभयो त्यहाँ। यसै कारणले मेधावी ऋषिले जुन चाहिँ तपस्या गर्न लगाउनु भएको थियो, जुन शिव भगवानको आराधना गर्नुभएको थियो, शिव तत्त्व पनि छुट्यो। अब हाम्रो पनि मञ्जुघोषा नामको मनको वशमा परेपछि है, हामीले पनि चाहिँ शिव तत्त्व, राम तत्त्व, कृष्ण तत्त्व सबै छुटेन त।
आज मनै लाएन पूजा गर्न बसेको, मनै लाएन उता जान हतार छ, मनै लाएन भन्छौँ नि। हो, यो मन रूपी मञ्जुघोषा रूपी मनलाई पनि हामीले के गर्नु पर्यो? सम्हाल्नु पर्यो। अनि त्यसपछि गइसकेपछि शिव बहुलक्षम गतम कालो मुनेराचार लोपक मञ्जुघोषा देवलोकम गमनायो पचक्रमे हे। यसै प्रकारले मुनिलाई सबै भस्त्र भयो नि, भ्रष्ट बन्यो उसले चाहिँ मञ्जुघोषाले। अब सबै भयो उसको चाहिँ मञ्जुघोषाले आफ्नो चाहिँ जे स्वार्थ त्यो पूर्ति पनि भयो। अब उसले चाहिँ भएन, अब ऊ अप्सरा, अब त्यसपछि कहाँ जाने भयो? अब म स्वर्ग जान्छु भनेर चाहिँ उसलाई भन्न थाले। र अब मलाई घर जाने आज्ञा दिनुहोस्, म अब तपाईँसँग बस्न सक्दिनँ भन्दाखेरि मेधावी ऋषिले भन्नुहुन्छ, अघैवतम समायातम प्रदोषम दौ वरानने यावत प्रभात सन्ध्या स्यात तावत तिष्ठ ममान्तिके हे। तिमीले के कुरा गरे यो? अहिले बेलै भएको छैन, भर्खरै अहिले सन्ध्याकाल भएको छ, अहिले सन्ध्याकालमा त घर छोड्नु हुँदैन, प्रातःकालसम्म त बस तिमी, त्यसपछि जाऊ भन्नुहुन्छ उहाँले फेरि भन्नुहुन्छ। अनि इतिम श्रुता मनोवाक्यम भयभीता बहुवसा पुनर्वै रमयामास तम मुनि मुनि सत्तमः। तब मुनिको यो कुरा सुनेर मञ्जुघोषा दिक्क लाग्यो। अब यो मेधावी ऋषिले त मलाई जान दिनुहुन्न, कसरी जाने, स्वर्गमा जाने बेला भइसक्यो भनेर कयौँ धेरै पखन पख पखन पख पखन पख भनेर धेरै वर्षसम्म चाहिँ दुईजना चाहिँ बस्नु लाउनु भयो। कति भयो? 57 वर्ष 9 महिना 3 दिनसम्म उहाँहरू दुईजना रमण गर्नुभएको छ। 57 वर्ष 9 महिना 3 दिनसम्म। अब हामीलाई नि अब धर्मकर्म गर्ने, यसो सत्सङ्ग गर्ने, यसो आफ्नो स्वरूप चिन्ने भनेर हामी भन्दाखेरि के हुन्छ, भखन भख भोलि भोलि आज भर्खरै आज राति हुँदैछ, भोलि बिहान दिउँसो गरौँला, ऊ गरौँला, ऊ गरौँला भन्दा भन्दा उता 57 वर्ष 9 महिना 3 दिन पुग्यो। हामी कति पुग्यो होला? अब कोही 60 पुग्नुभयो होला, कोही 70 पुग्नुभयो होला, कोही 80 पुग्नुभयो होला, कोही 50 पुग्नुभयो होला। भनेपछि त्यो पुग्न त अब बेर छैन। अब कति नै वर्ष बाँचिएला र? अझै 30-40 वर्ष होला, 30-40 ल 30 वर्ष बाँचे नि अब 15 वर्ष त रातै गइहाल्यो। 15 वर्ष यसो दिउँसो यसो यसो गर्दा अलिकति जाला, यसो गर्दा गर्दा समय खै त अब आफूलाई भनेको 1 महिना पनि छैन जस्तो लाग्यो। छैन, दिनरात गर्दा ऊ यता गर्दा यसो आफन्त कहिले छोरीका, कहिले भाइका, कहिले उताको उता जाँदा त समय खै छैन नि। अब हेर्दा पो 30-40 वर्ष बाँचिन्छ र 100 वर्षको आयु भन्छ र 90 वर्ष बाँच्यो नि कति, 70 वर्ष पुग्यो भने 20 वर्ष, अब 20 वर्षमा 10 वर्ष त राति गयो, सुतेर गयो। अब 10 वर्ष बाँकी, 10 वर्षमा 5 वर्ष यसो दायाँमा जाँदै गयो। त्यो नआत्तिनु होला है फेरि, म त छैन आज 1 महिना भनेर आत्तिनु होला नि फेरि, रामबार त आत्तिनु होला नि फेरि। भन्न खोजेको दिन छैन नि, हेर्दा पो धेरै भयो त, क्षण त क्षण भङ्गर कति छ र। हामीलाई कुनै सुख पर्दाखेरि यति चाँडै जान्छ नि दिन, कहीँ यसो रमाइलो गरौँ भने एकछिन गइहाल्छ 5 मिनटमै। दुःख परोस् त त्यो 5 मिनट पनि त्यो 1 वर्ष जस्तो लाग्छ नि। हो, त्यस्तै हामी यहाँ रमाइरहेका छौँ। त्यसरी अहिले मेधावी भने मञ्जुघोषा भन्यो, त्यो मनले यता यता गरिरहेको छ, गरिरहेको छ, यता गरिरहेको छौँ हामीले। हामी उता कता जाउँ? अब आज यसो घरमा चाहिँ यसो आज मन्दिर जाने, काहीँ सत्सङ्ग जाने भने एउटा पाहुना फुट्टा आइदिन्छ, अनि उसलाई अब म जानलाई भन्दा नि अप्ठ्यारो बलबलाएको, नजाऊ भने आफ्नो उता छुरिसक्यो, के गर्ने के गर्ने, म त बस्छु चिया खान्छु भन्छ फेरि, होइन? जस्तो अब घरमा पाहुना 3 किसिमको आउँछन् क्या, एउटा पाहुना, एउटा नातेदार, एउटा इष्टमित्र। अब कुन चाहिँ चिन्नु पऱ्यो आफूले? अब पाहुना आयो भन्छौँ नि हामी, पाहुना भनेको के पाहुनै आयो, उसले पाहुनै आयो घरमा, यसको घरमा के पाइन्छ भनेर भयो। नातेदार भनेको दार्ने आयो खानुपर्छ भन्ने, ए दार्ने हो खाने हो भने। राम्रो भनेको इष्टमित्र भयो, ऊ इष्ट पनि हो मित्र पनि भयो। त्यसरी छुट्याउनु पऱ्यो क्या आफ्नो घरमा को को आयो भने भयो। काहीँ हामी इष्टमित्र आएको भन्छौँ, काहीँ काहीँ मेरो नातेदार भन्छौँ नि, ठ्याक्कै त्यो छुट्याउँछ। अनि पाहुना आउनुभयो आज भन्छौँ, तिनवटा आफूले छुट्याउँछ नि त, के देखेर छुट्याएको थाहा छैन त्यो त। को व्यक्ति को आफूले छुट्याउने हो, नातेदार दार्ने आयो कि आफ्नो इष्टमित्र भलो चिताउन आयो कि केही पाहुना आयो कि भनेर चाहिँ आफूले चाहिँ त्यो गराउनु पर्दछ। यसरी 57 वर्ष 9 महिना 3 दिनसम्म चाहिँ भइसकेछ, उसलाई थाहा नै छैन। अब हामी पनि कति वर्ष पुग्यो हामीलाई पनि थाहा नै छैन। अब भोलि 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 भन्दा भन्दै आइसक्यो दिन जाम। फलानु मान्छे हिँडिरहेको थियो, बोले भर्खर हिजो बोलेर आएकोमा आज बितेछ, बेलुका बितेछ, ओहो है, ओहो कस्तो नराम्रो लाग्यो भन्छौँ नि। भोलि त्यही व्यक्ति हामी हुन पनि सक्छौँ फेरि।
उमेर छ, हट्टाकट्टा छ भनेर त भएन, भोलि के थाहा कसको के कसको पालि आउँछ के थाहा छैन, देखेका छौँ हामीले, भोगेका छौँ। अनि अब त्यो मेधावी ऋषिलाई पनि के भयो, 57 वर्ष 9 महिना 3 दिन पनि एकछिन जस्तो लाग्यो होला, कहाँ यति हुँदैन, भर्खर त हामी भेट भएको, कहाँ त्यति वर्ष पुग्यो भन्नुहुन्छ त्यहाँ। ओहो होइन, म त मान्दैन, तिमी प्रातःकालसम्म बस भन्नुहुन्छ। फेरि अब पूर्वे सन्ध्याम यावत तावत स्थिरो भव इति वाक्य मुनि श्रुता भएन च समाकुलाहा। एवं प्रकारले जबसम्म म सन्ध्या भन्नुहुन्छ, तिमी जाने कुरो गरौ, अहिले नजाऊ, जब म सन्ध्या गर्छु, आरती गर्छु, आफ्नो न्यास गर्छु, तिमी बस, तिमी बस न, तिमी त्यति त बस भन्नुहुन्छ। उता अब त्यत्रो वर्ष 57 वर्ष पुगिसक्यो, खालि बस बस भन्नुहुन्छ मेधावी। आफूलाई उता अप्सरालाई उता जान हतार भइसक्यो, अब के गर्ने, उहाँ त व्याकुल हुनुभयो। हामीलाई कहीँ जान मन लागेको ठाउँमा जान पाएन भने गाह्रो हुन्छ नि, त्यस्तै उहाँलाई पनि त्यस्तै भयो। यता गर्नुहुन्छ, भित्र गर्नुहुन्छ, बाहिर गर्नुहुन्छ, भन्नु खोज्नुहुन्छ, के दाँत किरकिर गर्छ, रिसाउन्छ, खुट्टा बजार्नुहुन्छ। हामीलाई रिस उठ्यो भने त्यही गर्छौँ नि, यता बजार्ने उता बजार्ने, त्यो रिसको ढोका ढ्याङ्ग नगरेसम्म हामीलाई सुखै हुँदैन। थाल सटाउने कि ढोका ढ्याङ्ग गर्ने कि के गर्ने, त्यति गरेपछि आनन्द हुन्छ नि, अचम्मको शक्ति छ नि त होइन। उहाँ पनि त्यस्तै गर्न थाल्नुभयो। अनि होइन, अब त हजुरले जे गरे पनि जस्तो गरे पनि म जान्छु, मेरो जाने बेला भयो, ल म जान्छु भन्दाखेरि त्यो मेधावी ऋषिलाई पनि के आँखाबाट अग्नि आयो, उहाँले रिसाउनु भयो। आज एकछिन 57 वर्ष उहाँले बिर्सनु भयो, एकछिन भएको छ तिमी जाने, ल तिमीलाई पिशाच होस् भनेर उहाँले चाहिँ श्राप दिनुभयो। तिमीले मलाई धोका देऊ, तिमी पिशाच होस् भनेर उहाँले श्राप दिनुभयो। दिइसकेपछि अब हामीलाई रिस उठेको बेलामा हामी प्याच्च कसैलाई भन्छौँ, त्यसपछि गएपछि एकछिनपछि अहो बेकार मैले के वचन बोलेछु है, यसरी बोल्न त नहुने हो। अनि एकछिनपछि हामी एकदम चाहिँ शान्त भएर सोध्छौँ नि, मलाई माफ गर्नु है, मैले यसो यसो बोलेँ, के गर्नु, त्यो बेला अब हाड नभए जिब्रो चिप्ल्यो भन्छौँ हामी होइन। मेरो बुद्धि नै यस्तै थियो, के गर्नु, मेरो कर्मै यस्तो, मेरो भाग्यै यस्तै, कृपया भन्छौँ नि हामी। त्यसपछि उसले नि प्रायश्चित गर्न थाल्यो। अब प्रायश्चित के गर्ने, हे ऋषिवर तपाईँले मलाई त दिनुभयो, श्राप दिनुभयो, म त जानुपर्ने व्यक्ति, के गर्ने भन्दाखेरि ल अब चैत कृष्ण पक्षको आमलकी एकादशी, पाप मोचनी एकादशी आउँदैछ, त्यो पाप मोचनी एकादशीको व्रत बस, त्यसपछि मात्र तिम्रो पिशाच चाहिँ तिम्रो छुट्दछ र तिमी चाहिँ फेरि स्वर्गलोक जानेछौ भनेर उहाँले त्यो उहाँलाई चाहिँ के गर्नुभयो, विधि बताउनु भयो। र उहाँले पनि के गर्नुभयो, अब मेरो कर्मै यस्तै रहेछ भनेर उहाँले पनि चैत कृष्ण पक्षको पाप मोचनी व्रत गर्दै हुनुहुन्छ। हामी पनि एउटा भजन सुनौँ दाइ, एउटा भजन। नारायण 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 जय हो।
एकादशीको
यसरी मञ्जु घोषाले पनि भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै पाप मोचनी एकादशीको व्रत बस्नुभयो र त्यो व्रतको प्रभावले पुनः अप्सरा नै भएर स्वर्गमा जानुभयो। भनेपछि अब हामीलाई नि भगवानले यो मर्त्यलोकमा, यो पृथ्वीमा, यो मनुष्य चोला भएर चाहिँ पठाउनु भएको छ। हामी पनि विभिन्न यतापट्टि चाहिँ सबै रङ्गमञ्चका चाहिँ घुमिरहेछौँ, घुमिरहेको छौँ।
र हामीले बिर्स्यौँ के को लागि जन्मेको हो, कुन कर्म लागेको जन्मेको हो, गर्भ अवस्थामा कुन कबुल गरेर आएको छ त्यो बिर्स्यौँ। बिर्सिसकेपछि भगवान्ले ल तैँले मैले जुन कबुल गरेर तैँले आथिस् त्यो बिर्सिस् भनेर फेरि जसरी यता चाहिँ जो श्राप दिनुभएको थियो हामीलाई पनि के गर्नुहुन्छ, श्राप दिनुहुन्छ भगवान्ले। फेरि माथि गयो मृत्यु पछाडि आफूले गरेका पुण्य र पापका चाहिँ त्यो सबै भोगिसकेपछि फेरि ल आइज भनेर श्रापको भागीदार हुन जानु पर्यो। फेरि हामी आउनुपर्छ यहाँ। अहिले मनुष्य भएको छौँ, अर्को पालि के होला फेरि दुईवटा खुट्टामा अर्को खुट्टा जोड देला, किरा होला, जलचर थलचर पंक्षीहरू रुख बिरुवा के हुनुपर्ने हो 84 लाख योनिमा। अनि त्यो 84 लाख योनिको फेरि त्यो घुमिसकेपछि फेरि माथि गएपछि अनि बल्ल फेरि मनुष्य चोला आएपछि अनि बल्ल हामीले फेरि भगवान्को आराधना गर्न त सम्झिनु पर्यो फेरि। त्यसरी नै हो। अब यतापट्टि प्रसङ्गमा जब यो मेधावी ऋषि चाहिँ अब त्यो उसको अप्सराको त्यति वार्तालाप भइसकेपछि अब आउनुभयो भने झस्याङ हुनुभयो, आज म जुन एउटा कामको लागि जुन चाहिँ तपस्या गर्नुको लागि म गएको थिएँ, आज एउटा अप्सराको चाङ्गुलमा परेर मैले मेरो सबै चाहिँ मती पनि बिगारेँ। हामीले नि बिगारेको छैनौँ त, आयो नि यता यता गऱ्यो उता गऱ्यो उता गऱ्यो भनेर चाहिँ हामीले नि बिगारेर आएछौँ नि त। सपार्ने के हो भन्दाखेरि आफ्नै हातमा छ सपार्नलाई। अब जानुहुन्छ, जाँदाखेरि अनि उहाँका पिताजी च्यवन ऋषिले भन्नुहुन्छ, पाप भन्नुहुन्छ उता पुत्र त्वाम पुण्यचरितम, हे पुत्र के भयो, किन न्याउरो मुख लगाएर के भयो भन्दाखेरि आज मैले जुन एउटा अप्सराको कारणले मैले मति भ्रष्ट भयो, मेरो शरीर शुद्ध भएन। अब म चाहिँ मेरो जुन तपस्या गर्न गएको थिएँ त्यसको फलिफाप भएन। अब म के गर्ने भन्दाखेरि चिन्ता नलिनु, जे हो भयो। अब तिमीले पनि यो चैत कृष्ण पक्षको पाप मोचन एकादशीको व्रत बस्नु, त्यो व्रतको प्रभावले हिजो गरिआएका सबै पापहरू चाहिँ मोचन हुन्छ भनेर च्यवन ऋषिले मेधावी ऋषिलाई भन्नुभयो। र त्यसपछि इदं श्रुतं पितुवाक्यं कृतं तेन व्रतोत्तम गतं पापं क्षयं तस्य पुण्ययुक्त बभूवः। अनि यसपछि पिताको यो वाक्य सुनेर मुनिले यस उत्तम व्रतलाई आरम्भ गर्नुभयो, जसका प्रभावले साँच्चै नै सबै पापहरू नष्ट भएर त्यो मुनि पनि पुण्यात्मा भए। जसरी आज हामीले चाहिँ यो व्रत बसेका छौँ भने यो व्रतको प्रभावले हामी पनि पुण्यात्मा हुनेछौँ। तर स्वच्छ मनले व्रत बस्नु पर्यो, यो पाप के निष्काम भावनाले बस्नुपर्ने हुन्छ क्या। अब एकादशीको व्रत बसेर चाहिँ के खाने हो यो खाए यस्तो हुन्छ उस्तो हुन्छ के खाने भनेर चाहिँ 3-4 दिन अगाडि मात्रै गरेर त्यो व्रत बसेर फलिफाप त भएन। चाहे फलाहार गर्नु चाहे जे पनि खानु हैन, खाने चिज जति व्रतमा बस्ने जे चिज खाने मजाले बस्ने, भगवान्को नाम सङ्कीर्तन गर्नुपर्दछ। अब आउनु लाग्यो भने चाहिँ के खाने ऊ खाने ऊ खाने भनेर चाहिँ त्यो भएन। अनि ती जुन मन्दुघोषा पनि के भए यो पापमोचनी व्रत चाहिँ गरेर चाहिँ पिशाचबाट चाहिँ मुक्त भइन् र दिव्य रूप धारण गरेर स्वर्गतिर गइन्। र उतापट्टि उसलाई मेधावी ऋषिलाई पनि के भयो, पापमोचन भयो। अनि पापमोचनिकम राजन ये कुर्वन्ति च मानवा तेषां पापम न यत्किञ्चम तत सर्व क्षय मा व्रजते। हे राजन, जसले यो पापमोचनीको व्रत कथा सुन्दछ, व्रत बस्दछ भने हिजोका दिनमा गरिआएका पापहरू सबै उसको मोचन हुन्छ, पखालिन्छ र उनले पनि दिव्य लोक प्राप्ति गर्दछ। र पठनात् सेवनात् राजन गो सहर्ष फलप्रदा ब्राह्मणा गुणा चैव सुरापगुरु तल्पगः। अनि जो मनुष्य यस पाप मोचनीको व्रत गर्दछ भने र जसले यो सुनेर सुनाउने काम गर्दछ भने हो पहिला उसले गरेका जति पनि पापहरू छन् जति पनि छन् उनीहरू सबै चाहिँ मोचन भएर चाहिँ उसको चाहिँ पुण्य प्राप्त हुन्छ भनेर नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषि स्वामीलाई सुतजीले बताउनु भएको परमब्रह्म परमेश्वर भगवान अखिलेश्वर भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको जुन पाप मोचन एकादशीको आज विस्तृत रूपमा यही मैले विश्राम गरेँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।